माताले कहिले अश्लील शब्दहरू प्रयोग गर्छ, माताले कहिले ठगी धन्दा गर्छ भनेर मैले उहाँलाई प्रश्न गरेको थिएँ कि। त्यही भएर चाहिँ झन् उहाँ चाहिँ एकदम उहाँलाई अझ मैले पछि उहाँले कुरा मोड्नु भयो कि मैले तपाईँलाई भनेको होइन, सङ्गीता परियारलाई तारा तामाङको आश्रममा तपाईँले यो पैसाको पुरै यो झोलै बोकेर जानुभयो रहेछ होइन?
चाहिँ तारा तामाङको आश्रम हो।
कति हो, कति हो यो देखाउनु त
हजुर, मैले 35 लाख चाहिँ
कसैलाई विश्वास गरेर एउटा माता बन्नेलाई पनि अथवा माता बन्ने एउटा आश लोभ एउटा प्रलोभनमा एउटा आफ्नो श्रीमानबाट पाएको आफ्नो बच्चा बच्चीको लागि आफ्नो जिउने भाग आफूले पाएको अधिकार थोरै पैसा पनि अब कसैलाई दिएर।
माता अब कसरी बन्न सकिन्छ, मलाई त माता चाँडो बन्न मन लागिरहेछ भनेर भनिसकेपछि उहाँले के भन्नुभयो, दक्षिणकाली जानुपर्छ भन्नुभयो
तपाईँलाई माता बनाइदिन्छु, यति रकम लाग्छ भनेर माताले लिनुभयो। लिइसके केही रकम चाहिँ तपाईँलाई सापट स्वरूप अर्थात् तपाईँलाई ब्याज दिन्छु मन्थली।
झाँक्री सङ्घले बेवास्ता गरेर उल्टो थर्काएर पठाइदिनु भएको छ।
लाग्थ्यो। आज यो हजुरहरू दाजुभाइ दिदीबहिनी बाबुआमा सबैसँग अगाडि आएर बोल्न पाउँदाखेरि मैले हरेक आँसु आए पनि मैले कन्ट्रोल गरिरहेको छु, किनकि मैले रोएर होइन हाँसेर बाँच्नु पर्ने रहेछ।
आँसुले चाहिँ मलाई एकदम गाह्रो भयो कि, अनि मैले चाहिँ सल्लाह दिएँ पत्रकार सम्मेलन गर्नु एउटा जवाब हुन्छ भनेर। अनि त्यो उहाँसँग कुराकानी गर्दै गर्दाखेरि उहाँले जुन मातालाई आरोप लगाउनु भएको छ त्यो मातालाई मैले कल गरेको थिएँ, उहाँले मलाई धम्की दिनुभएको छ, त्यो रेकर्ड पनि छ मसँग चाहिँ। धम्की मात्र होइन, उहाँले अश्लील शब्दहरू पनि प्रयोग गर्नुभएको छ। मैले तपाईँ कोसँग बोलिराख्नु भएको छ थाहा छ भनेर भन्दाखेरि थाहा छ भनेर भन्नुभयो कि ए यस्तै बोल्ने हो एउटा माता जसले चाहिँ शिरमा भगवान छ भन्छ क्या त्यो माता, जसले त्यो हुन्छ नि रातो कपडा लाएर टाउकोमा फेटा बाँधेर मान्छेले झुक्क्याउन जानेको माता हुन्छ नि, माताले कहिले अश्लील शब्दहरू प्रयोग गर्छ, माताले कहिले ठगी धन्दा गर्छ भनेर मैले उहाँलाई प्रश्न गरेको थिएँ कि। त्यही भएर चाहिँ झन् उहाँ चाहिँ एकदम उहाँलाई अझ मैले पछि उहाँले कुरा मोड्नु भयो कि मैले तपाईँलाई भनेको होइन, सङ्गीता परियारलाई भनेको भनेर भन्नुभयो कि। यस्तो रेकर्ड चाहिँ मेरो क्यामेरामा छ, रेकर्ड चाहिँ यो परिवर्तन मिडिया होइन त्यो छ, म तपाईँहरूलाई अहिले पछि पनि दिन्छु, त्यो पनि तपाईँहरूले राखिदिनु होला।
त्यो रेकर्ड पनि सुनाइदिनु न यहाँ सबै।
उहाँले चाहिँ अश्लील शब्द नै प्रयोग गरेर भन्नुभएको छ, त्यो म यहाँ उच्चारण गर्न सक्दिनँ। र उहाँले प्रशासनमा आउनु भनेर सिधै धम्की दिनुभएको छ, र प्रशासनको काम पत्रकारले गर्दैन होला सायद होइन, कानुनभन्दा माथि कोही पनि छैन। पत्रकारहरूले पीडितको गुनासो राख्ने गर्छ र प्रशासनमा जानुपर्ने अवस्था आयो भने चाहिँ गइन्छ होला, र त्यसरी धम्की दिनुभएको छ। म चाहिँ के भन्न चाहन्छु भने उहाँ झाँक्री सङ्घमा पनि जानुभएको रहेछ। यो मेन कुरा आज रिपोर्टर्स क्लबसम्म आएर पत्रकार सम्मेलन गर्ने सम्म बनाउने भनेको झाँक्री सङ्घले हो कि। झाँक्री सङ्घमा आबद्ध भएका माता झाँक्रीले कुनै व्यक्तिलाई पीडित बनाउँछ, कुनै व्यक्तिलाई ठग्छ भने त्यो विषयमा ध्यान आकर्षण गर्नु त झाँक्री सङ्घको कर्तव्य हो नि, झाँक्री सङ्घको दायित्व हो नि। तर झाँक्री सङ्घले बेवास्ता गरेर उल्टो थर्काएर पठाइदिनु भएको छ दिदीलाई होइन। यस्तो पनि हुन्छ, जुन निकायले हेर्नुपर्ने हो त्यो निकायले हेरिदिनुपर्छ, त्यो निकायले नहेरिदिएपछि त्यो बिचरा पीडित सडकमै जाने हो, सडकमै मर्ने हो। सबैतिरको बाटो बन्द भइसकेपछि मान्छे यी धेरै क्यामेराको अगाडि र यो बुमहरूको अगाडि आएर बोल्न र रुन बाध्य हुन्छन्। त्यो मध्ये एउटा उदाहरण दिदी पनि हो, सङ्गीता परियार, जो दलित घरबाट बोक्सी भनेर निकालिदियो। अहिलेसम्म पनि हामी यो 21औं शताब्दीमा आएर पनि एउटा नारी घरबाट बोक्सी भनेर जेठाजु जेठानी श्रीमानबाट अपहेलित भएर निक्लिनुपर्छ र तिनलाई माता बनाइदिन्छु भनेर भगवानको हुन्छ नि आस्था राखेको विश्वास गरेको व्यक्तिले नै अझ ठगिदिन्छ। ठगी पनि यस्तो मजाले कि हुन्छ नि सिसी क्यामेरा नभएको ठाउँमा, भिडियो मोबाइल नभएको ठाउँमा एकान्त कुनामा लगेर पैसा लुटिदिन्छ क्या यस्तै व्यक्तिहरूलाई दलित भनेर। यिनीहरू बोल्न सक्दैनन्, यिनीहरूको कोही पनि छैनन् भनेर। तर यति कुरा याद राख्नुहोस्, ती मातालाई पनि म यहीँबाट चेतावनी दिन चाहन्छु, तपाईँ बनेपाको कुन चाहिँ चण्डेश्वरी, कुन चाहिँ भगवानको थानमा हुनुहुन्छ, यदि तपाईँ साँच्चीकै माता हो भने तपाईँको शब्दबाट नै थाहा पाइसकेको छ तपाईँ माता हो कि होइन भनेर। माता झाँक्रीले कहिले पनि मान्छेलाई अपशब्द कहिले पनि बोल्दैन, किनकि भगवानको रूप भनेर मान्छ। तर तिनै भगवानबाट मान्छे यहाँ पीडित भइरहन्छन् कि अझै धेरै छन्, धेरै आउँछन् माता झाँक्रीहरू होइन। र यो विषय चाहिँ झाँक्री सङ्घले एकदमै ध्यान आकर्षण चाहिँ झाँक्री सङ्घको हुनुपर्छ। र झाँक्री सङ्घका अध्यक्षज्यूहरूलाई पनि के भन्न चाहन्छु भने एकजना झाँक्रीको पछाडि लागेर होइन कि तपाईँकै सङ्घभित्र आबद्ध भएका झाँक्री र माताहरूले कतिजनालाई पीडित बनाएका छन्, कतिजनालाई ठगी गरेका छन्, त्यसको एक एक पर्दाफास गरेर चाहिँ कानुनी निकायमा जानको लागि उहाँलाई हेल्प गरेर तपाईँहरूले कारवाही गर्नुपर्छ। झाँक्री सङ्घले पहिला कारवाही गर्नुपर्छ, त्यसपछि मात्रै प्रहरी प्रशासनमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सबै पत्रकार साथीहरूले चाहिँ यो विषयलाई अझ गम्भीरताको साथ लिएर चाहिँ प्रसारण गरिदिनु होला भन्न चाहन्छु, किनकि दिदी साँच्चीकै पीडित भएर आउनु भएको छ। आज रुनु भएन उहाँ, तपाईँहरूको अगाडि एउटा आश लागेर, एउटा भर लागेर चाहिँ, एउटा भरोसा गरेर चाहिँ उहाँको आँसु चाहिँ त्यो हुन्छ नि भित्रै पनि दबिएको छ। हिजो रोएर आएको मान्छे आज हाँसेर तपाईँहरूको सामु यत्रो मिडियाको अगाडि बोलिदिनु भएको छ। पक्कै पनि उहाँको न्यायको लागि हामी सदैव आवाज उठाउनेछौँ र कसैको डर धाक धम्कीले हामी डराउनेवाला छैन। कसैले डनको नाम निकाल्छ, कसैले मै हुँ भनेर ज्यान देखाएर होइन चार पाँचवटा बुढी राखेर ठुलो ठुलो कुरा गर्छ भने तिनीहरूलाई पनि हामी छोड्दैनौँ र तिनीहरूको पनि एक एक करतुतको पर्दाफास चाहिँ हामी गर्नेछौँ। यस्ता प्रकारका ठगी अहिले त सिसी क्यामेरा नभएको ठाउँमा अस्ति अदालतको एउटा कर्मचारीले त्यसरी नै घुस खाएर त्यसरी नै ठगिदिएको छ एउटा दिदीलाई होइन। यिनीहरूको चाहिँ यो कस्तो यो अलिकति बाठो ठगी भन्नुभएको, यो बाठो ठगहरूलाई चाहिँ चाँडै ल्याएर चाहिँ अगाडि ल्याएर घिसारेर सडकमा ल्याएर चाहिँ अब यस्तो अवस्था आयो कि पीडितहरू अब खुकुरी लिएर चाहिँ सडकमा आउनुपर्ने बाध्य भयो कि, किनकि आफूले दिएको पैसा दिएकै छैन भनिदिन्छ, प्रमाणै छैन। प्रमाणै नभइसकेपछि मान्छेलाई रिस उठ्दैन। बिचरा बुढासँग डिभोर्स गरेर छोराछोरीलाई पाल्छु भनेर लिएर आएको पैसा माता बनाइदिन्छु भनेर एउटा माताले ठगिदिन्छ, अनि बिचरा कहाँ जाने, अझ पैसा दिएकै छैन, तेरो के प्रमाण छ, प्रमाण लिएर आइज भनिदिन्छ। आफूले पैसा दिएको छ विश्वास गरेर अब प्रमाण कहाँबाट लिएर आउने, प्रमाणै नलिएपछि अब यसलाई मार्ने भन्ने प्रकारको पनि त्यो सोच आउन सक्छ कि पीडितलाई। त्यही भएर सरकार पनि यसमा एकदमै गम्भीर हुन चाहिँ एकदम आवश्यक छ भनेर भन्न चाहन्छु। सबैजनाले यो विषयमा चाहिँ आवाज उठाइदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो विषयलाई चाहिँ अहिले यहीँ समाप्त गर्न चाहन्छु।
आफ्नै नन्द देवरानीहरूले बौसी बोल्न नसकेपछि बौसी भनिदिन्छ, हाम्रो समाज त्यस्तो छ। अनि बौसीको आरोप खेपेर घरको सासु ससुराबाट पनि अवहेलित भएर चाहिँ नि भकुण्डे बेसी हुँदै बनेपासम्म आफ्नो बच्चाहरूलाई पढाउने, आफ्नो बच्चाहरूलाई ठुलो भएको हेर्न चाहने इच्छा आएको व्यक्ति जो आफ्नो श्रीमानले चाहिँ नि दुईवटा बिहा गरिसकेपछि पाउने अलिकति चाहिँ एउटा अंश हुन्छ नि त, अर्को बिहा गरेपछि एउटा जेठी श्रीमतीलाई दिनुपर्ने अलिकति अंश, त्यो अंश बापत पाएको जग्गा अलिकति त्यो जग्गाको पैसा पनि खाइदिने झाँक्री पनि कता हुनुहुन्छ ती माता, त्यो त्रिशुल हान्नुहुन्छ अरे होइन, बनेपातिर हुनुहुन्छ अरे, त्यो कतातिर छ अरे तपाईँको, त्यो त्रिशुल लिएर मलाई हान्नु लाग्छ होला, म पनि पशुपति आर्यघाटतिरै हुन्छु होइन। अनि अब तपाईँ के कुन मान्छेको हड्डी खेलाउनुहुन्छ, म पनि त्यही के अरे लासमा लास सँगैसँगै खेल्ने मान्छे म पनि हो। यस्ता व्यक्तिहरूलाई दलित भनेर हेपिदिने त्यो परिवारलाई म यहीँबाट एकदम तपाईँहरू जस्तो व्यक्तिले छातीमा हात राखेर आफ्नै परिवारको आफ्नै बुहारीलाई आफ्नै भाउजूलाई यसरी एउटा कोही माताको नाउँमा तथाकथित माताले, कोही एउटा लुटेराले, एउटा डनको नाउँमा कोही एउटा व्यक्तिले, एउटा जग्गा दलालीले लुटिरहँदाखेरि ठुलो ठुलो हेरेर बस्ने तपाईँहरू पनि कस्तो खालको परिवार भन्न चाहन्छु। उहाँ प्रहरी प्रशासनमा जानुभएछ, न्यायालयमा जानुभएछ, सबैतिर पुग्नुभएछ, उहाँले न्याय पाउनु भएन, बोलिदिने मान्छे भएन र आज उहाँ आत्तिएर धेरैजना मान्छेहरू देख्नुभयो। अब मेरो बच्चाहरू मसँग आउने भए, मैले भनौँ न एउटा अन्जानमा कसैलाई विश्वास गरेर एउटा माता बन्नेलाई दिने अथवा माता बन्ने एउटा आश लोभ एउटा प्रलोभनमा एउटा आफ्नो श्रीमानबाट पाएको आफ्नो बच्चा बच्चीको लागि आफ्नो जिउने भाग आफूले पाएको अधिकार थोरै पैसा पनि कसैलाई दिएर आफू एक्लो एउटा डाँठ पल्टिएको अवस्थामा पनि गुमाइसकेको सबै चिजबाट मैले अब श्रीमानले दिनुपर्ने दिइसक्नुभयो, अब परिवारबाट अपहेलित गरेर हिँडेको मान्छे, अब आफ्नो भनेर विश्वास गरेका त्यो माता र माथिनी त्यो चाहिँ त्यो को हुनुहुन्छ त्यो डन भन्नेहरूले उहाँहरूले पनि त्यो लुटेर उहाँहरूलाई चुसेरै छोडिदिइसकेपछि एक्लो महसुस गर्नुभएको व्यक्तिले बोल्ने ठाउँमा कुनै पनि ठाउँमा पाउनु भएको थिएन, जहाँ गए पनि उहाँले न्याय पाउनु भएन, उहाँको भनौँ न कुरा सुन्ने मान्छे कोही थिएन। आज रिपोर्टर्स क्लबमा आएर यो मञ्चमा उहाँले जुन ठाउँ पाउनुभयो एकदम आत्तिएर खुसी साथ हौसलाका साथ बोल्नुभयो, उहाँमा झिनो आश छ। यता धेरैजना मिडियाका साथीहरूको अगाडि मैले बोल्न पाएँ, किनकि आजसम्म यत्रो एउटा क्यामेराको पनि फेस नगरेको मान्छे आज यत्तिका पत्रकारहरू आउनु भएको छ। त्यही पत्रकारहरूकै कारणले गर्दाखेरि आज गृहमन्त्री हुनुभएको छ, बालेन शाह हुनुभएको छ, मेयर हुनुभएको छ, आज विभिन्न नेताहरू ठुल्ठुला हुनुभएको छ, न्याय पाउनु भएको छ, देश चलाउनु भएको छ। आज अन्यायमा परेकाले पाउनु भएको छ भनेदेखि मैले पनि त न्याय पाउँछु कि क्या हो भनेर चाहिँ उहाँलाई त्यो झिनो आश बढाएको हो। लामो कुरा गर्नु उहाँले विगत सुरुदेखि अन्तिमसम्म भन्नु खोज्नु भएको थियो, मनमा धेरै कुराहरू खुस्याएर छन् उहाँको। यसको लागि चाहिँ नि रिपोर्टर्स क्लबलाई thank you very much त भन्नु परिहाल्यो। र उहाँले जसरी पत्रकार साथीभाइहरूको एउटा आश गर्नुभएको छ, आश गर्न पर्ने व्यक्तिहरूको आश गर्नुभएको छ, किनकि न्यायालयले आश मारिदियो, धामी झाँक्री भनेर आश गरेका बाबुआमा भन्नु हुँदो रहेछ, मा भन्नु हुँदो रहेछ, उहाँहरूले आश मारिदिनु भयो। अबको उहाँको गुमेको सम्पत्ति, उहाँको जुन एउटा झुक्याएर लिएको पैसा होइन, त्यो धामी भन्ने को के अरे माता भने होइन, माताको नाम के अरे, ल तारा तामाङजी है, तपाईँ त्यही बनेपातिर हुनुहुन्छ अरे, आर्यघाटतिर आयो भने तपाईँले हामीलाई पनि भेट्न सक्नुहुन्छ र हामी पनि तपाईँलाई भेट्न त्यहाँ आउला।
तारा तामाङ।
यो मान्छेको चाहिँ तपाईँले पैसा अथवा उहाँको एउटा बच्चा बच्ची पढाउने सम्पत्ति, उहाँको श्रीमानबाट पाएको हक अधिकार थोरै उहाँले जसरी चाहिँ आफ्नो बच्चा बच्चीको लागि भनेर भन्नुभयो, आफ्नो भविष्यको लागि भन्नुभयो, त्यो तपाईँले जसरी पचाइदिन पाउनुहुन्न।
डर, धाक, धम्की, प्रलोभन, अक्षता, फलानुले खान्छ, फलानुले गर्छ, तँलाई धामी लगाइदिन्छु, तँलाई फुकिदिन्छु, मन्त्र गरिदिन्छु, ढालिदिन्छु, लडाइदिन्छु भनेर तर्साएर त्यो मिथ्या त्यो त्यस्ता खालका बकौँबुसे कुराहरू गरेर त्यस्ता खालका व्यक्तिलाई यी व्यक्तिलाई त गर्नुभयो। यस्ता कति हजारौँ व्यक्तिहरूलाई तपाईँले त्यसरी नै प्रलोभनमा पार्नुभयो होला। हामी आउँदैछौँ, अब भेट चाँडै तपाईँहरूसँग हुन्छ। यहाँ आमाले न्याय पाउनुपर्छ, यी दिदीले न्याय पाउनुपर्छ र यिनलाई दलित भनेर हाम्रो दिदी एउटा चाहिँ परिवार भएको दिदी एउटा परिवार अझ पनि गाउँमा हेर्नुहोस् त, यहीँ हाम्रो काठमाडौँबाट 15-16 किलोमिटर पर, के अरे 40-50 किलोमिटर मात्रै परको गाउँ त्यो भकुण्डे बेसीको सहर, अनि त्यो ठाउँमा अझ पनि बोक्सीको आरोपमा घरबाट मान्छे निकालिन्छ, अझ पनि बोक्सीको आरोपमा हेपिन्छ, अझ पनि माता बनाइदिन्छु भन्ने प्रलोभनमा तँलाई त्रिशुल हानिदिन्छु, अक्षता फालिदिन्छु, केरा खानिदिन्छु, के खानिदिन्छु, दुध बिगोरी खानिदिएपछि यो भइन्छ भन्ने प्रलोभनमा यस्ता व्यक्तिहरूलाई अझ पनि फसाइँदैछ। भनेपछि हाम्रो देश कतातिर जाँदैछ, त्यतातिर पनि सम्बन्धित निकायको ध्यान जाओस्, प्रहरी प्रशासनको ध्यान जाओस्, स्थानीय निकायको ध्यान जाओस्, होइन? यो कुराहरू चाहिँ नि आज दिदी एउटा सहारा खोज्दै रिपोर्टर्स क्लबसम्म आउनु भएको छ। भोलि हामी उहाँलाई लुट्ने लुटेरा खोज्दै फेरि पनि बनेपासम्म जान्छौँ र उहाँहरू हामीलाई खोज्दै यहाँ आउनुहुन्छ भनेदेखि राम्रै छ। दिदीले चाहिँ न्याय पाउनुपर्छ, सम्बन्धित निकायको ध्यान जाओस् है। र मैले पनि फेरि पनि भने अस्ति हामी हाम्रो तीर्थ सरहरू पवित्र हामी पूजाहरू गएको थियौँ, दलित आयोग भन्ने रहेछ। त्यो दलित आयोगको अध्यक्षज्यूले पनि अघि नै भर्खर मात्रै भित्र छिर्दाखेरि मैले चाहिँ उहाँसँग पनि कुरा गरेको थिएँ, यस्तो यस्तो रहेछ नि त भन्दाखेरि यस्तो कुरा हाम्रो आयोगले पनि हेर्छ। विनयजी मलाई उहाँले ज्वाइँ भन्नुहुन्छ होइन, एकदम माया गरेर, किनकि म पनि विश्वकर्माको ज्वाइँ हुँ र हाम्रो दलित आयोगको अध्यक्ष पनि विश्वकर्मा हुनुहुन्छ र उहाँले चाहिँ नि यस्ता खालको चाहिँ नि समस्यामा परेका दलित तथाकथित दलित भनेकाहरूलाई उहाँले उहाँको संस्थाले अथवा उहाँले चाहिँ अवश्य पनि एउटा मद्दत गर्नुहुन्छ भनेर भर्खर आश्वासन दिनुभएको छ। हामी दलित आयोगमा पनि जान्छौँ र ती जसले लुटिया छ, जसले ठगेको छ, जसले उहाँलाई चाहिँ एउटा अन्यायमा पारेको छ, त्यो परिवारलाई त छ्या यार, तपाईँ पनि परिवार यार, तपाईँको दिदी भाउजू तपाईँको के अरे बुहारीलाई चाहिँ कसैले एउटा भनौँ न लुट दिएको छ, तपाईँहरू कसरी टुलु टुलु हेरेर चाहिँ बस्नु सक्नुभयो? तपाईँहरूले पनि बोल्ने ठाउँ पाउनु भएको छ भनेदेखि अझ पनि यहाँ छ, ठाउँ छ होइन। त्यही भएर यो जातीय विभेदको अन्त्य होस् र जातीयताको नाउँमा उहाँ जस्ता व्यक्तिहरूलाई लुट्ने, उहाँ जस्ता व्यक्तिहरूलाई ठग्ने, प्रलोभनमा देखाएर चाहिँ नि अझ डर राग धम्की देखाएर चाहिँ दबाएर राख्ने जुन एउटा त्यो एउटा झुन्ड छ, त्यो झुन्डहरूको चाहिँ नि यहीँ रिपोर्टर्स क्लबको यो प्राङ्गणबाटै हामी खबरदारी गर्न चाहन्छौँ। किनकि नागरिक भएको हिसाबले कोही नागरिकले कोही नागरिकलाई अन्यायमा पार्नु हुँदैन, कोही नागरिकले कसैलाई अन्यायमा पारेको अर्को नागरिकले टुलु टुलु हेरेर बसिरहनु पनि हुँदैन। र धेरैजना पत्रकार साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँ दिदीको न्यायको लागि तपाईँहरूले बोलिदिनुहुन्छ, गरिदिनुहुन्छ र केही न केही उहाँले न्याय पाउनुहुन्छ भन्ने आशा चाहिँ राख्छु।
काभ्रे जिल्लाको भकुण्डे बेसी चरुवा स्थित एकजना सङ्गीता परियार भन्ने दिदी जो केही समय अगाडि बोक्सीकै कारणले चाहिँ उहाँको परिवारबाट पीडित हुनुभइकन घर निकाला गरिएको रहेछ। त्यसपछि बनेपामा आएर बस्नु भएको रहेछ। उहाँ बनेपामा बसिरहँदाखेरि उहाँमा जस्तो काम्ने छोप्ने समस्या भइसकेपछि त्यहाँ चाहिँ तारा तामाङ भन्ने मातासँग भेट भइसकेपछि तिनी तारा तामाङ भन्ने माताले चाहिँ दिदीलाई पनि माता बनाइदिन्छु भनेर लगभग लगभग दिदीको भनाइअनुसार चाहिँ लाखौँ रकम चाहिँ तपाईँलाई माता बनाइदिन्छु, यति रकम लाग्छ भनेर माताले लिनुभयो। लिइसक्यो केही रकम चाहिँ तपाईँलाई सापट स्वरूप अर्थात् तपाईँलाई ब्याज दिन्छु मन्थली रूपमा, मलाई यति सहयोग गर्नुहोस् भनेर चाहिँ त्यसरी लिनुभयो र अहिले चाहिँ माताले त्यो रकम पनि फिर्ता गर्नु भएन र दिदी जस्ताको तस्तै भइसकेपछि म पीडामा परेँ भनेर केही दिन अगाडि हामीलाई जानकारी गराउनु भयो र यसरी मेरो पनि गुनासो राखिदिनु पर्यो, अब पत्रकार साथीहरूबाटै चाहिँ मैले न्याय पाउँछु कि भनेर त्यही सन्दर्भमा यो पत्रकार सम्मेलन गर्दैछौँ हामी यतिखेर। र यसको लागि चाहिँ आदरणीय व्यवहारिक व्यवस्थापनका अध्यक्ष आदरणीय दाइ विनयजङ बस्नेत, त्यस्तै गरी अभियन्ता, अझ भन्नुपर्दाखेरि मसँगको त मेरो सहकर्मी पनि हुनुहुन्थ्यो, केही समय हामी सँगसँगै रेडियोमा पनि सहकार्य गरेका थियौँ, पवित्र लामाजी उहाँहरू पनि हुनुहुन्छ। र यतिखेर भने म सङ्गीता परियार दिदीलाई खास उहाँको पीडा के हो र कसरी यो के छ आजको यो खास पत्रकार सम्मेलन गर्नुको मुख्य कारण के हो, यो जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु।
केही ऋण पाएँ, केही ऋण पाइसकेपछि मैले चाहिँ अब मसँग अदालत जाने साथी नभएको कारणले गर्दाखेरि मेरो बाबु अचानक आज जस्तो पैसा मैले 50,000 टिप पाएँ, भोलिपल्ट मेरो बाबु सिकिस्त बिमारी भयो। सिकिस्त बिमारी भइसकेपछि चाहिँ म चण्डेश्वरी मन्दिर जाँदाखेरिको अवस्थामा चण्डेश्वरी साटोबाट भैरव मन्दिर अगाडि उहाँको आश्रम थियो। आश्रम भइसकेपछि उहाँले चाहिँ मलाई मेरो बाबुलाई दिदीले विश्वास दिलामालाई म उपचार गरिदिन्छु भन्नुभयो।
उपचार गर्नुभयो। मैले ल्याएको ऋणमा मैले उहाँलाई पैसा छ भनेर त भनेको थिइनँ, तर उहाँ त एकदमै धेरै दामी माता हुनुहुँदो रहेछ। उहाँले सबै कुरो थाहा पाउनुभयो। सबै कुरो थाहा पाउनुभयो भने उहाँले विश्वास दिन उहाँलाई मसँग भेटी केही लिनु भएन। नलिसकेको पछि उहाँले मेरो बच्चालाई झारफुक गरिदिनु भयो। झारफुक गरिदिएपछि केही प्रसाद दिनुभयो बच्चालाई। अनि मैले भने मलाई चाहिँ भगवान्लाई धोकादी गर्नुपर्छ, पैसा लिनु भन्दाखेरि पर्दैन, तपाईँ पीडित हो भन्नुभयो। आज देखाउनु भयो। देखाउनु भएको साथसाथै बेलुका पनि फुक्न बोलाउनु भयो। बेलुका तारा तामाङ, सिन्धुपाल्चोक तारा तामाङ, 35 वर्ष।
को माता नाम, माताको नाम पनि खुलाउनुहोस्।
अनि त्यसपछिबाट उहाँले भन्नुभयो तपाईँलाई त साँच्चीकै भगवान् छ, तपाईँको सबै काम सक्नुहुन्छ भन्नुभयो। त्यसपछि म अचानक कामेको पछि के पनि कसो पनि थाहा भएन। उहाँहरूलाई मैले पटक पटक बारम्बार भन्दा आएको थिएँ, मेरो भित्तीहरू चाहिँ नलिनु होला, भोलि साँचो भगवान्को त नाम यदि छ भने म बाजागाजासहित आउँछु, मैले भाकालाई राखेको छु। होइन, यदि कुनैमा त्यस्तो केही छ अथवा मेरो ब्लड प्रेसर लो छ र डिप्रेसनको औषधि खाएको छु, त्यसको लागि हो भनेदेखि म उपचार गर्न प्रति जान्छु भन्दाखेरि उहाँलाई मैले यसरी नै हात जोडेको थिएँ। जोड्दाखेरि उहाँले चाहिँ तपाईँ साँच्चीकै चण्डेश्वरी भगवती माता हुनुहुन्छ, म सबै कुरो उद्धार गरिदिन्छु भन्नुभयो। अनि मलाई झन् धेरै ठुलो हौसला बढ्यो, किनकि समाजमा अब बोक्सीको आरोप लागेको अब माता छु भनेपछि त केही गर्न त पाइनँ मैले। म धेरै रमाएँ। त्यसपछिबाट कोठामा आएँ। कोठामा आइसकेपछि मलाई भोलिपल्ट त जिल्लामा जानु छ, मलाई बच्चाप्रति त्यति माया भएन। नभइसक्यो फेरि चनेश्वरीकै नुहाइधुवाइ गरेँ आएँ। मलाई किनभने अलिकति नुहाइधुवाइ चोखनीको पूजाआजा मलाई गर्नुपर्ने थियो। त्यसपछिबाट उहाँले मलाई केही पर्छ सुन्तला दिनुभयो। मलाई अति नै मनपर्छ सुन्तला खाने, म खाँदा मनपर्ने मलाई। त्यसपछिबाट उहाँले त्यो दिनुभयो। त्यो दिएपछि म एकदम रमाउँदै खाएँ। खाइसकेपछि मलाई कस्तो के माताको मात्रै जस्तै उहाँले चाहिँ ड्रेस लाउनु भएको छ, मैले लगाएको जस्तै रातो पहेँलो अति लाउने, ओमकार लेखेको शिव भगवान्को अगाडि सल बेड्ने। त्यसपछिबाट मैले नमस्ते गरेँ। अनि मलाई प्रसाद खान पाउँदाखेरि साँच्चीकै भगवान् चाहिँ माता उतार्छु उहाँले भन्नु भइसकेपछि मलाई धेरै कुरामा हौसला लाग्यो। त्यसपछिबाट हामी धुलिखेल गयौँ, अदालतमा गयौँ। अदालत गइसकेपछि घर पक्षको मान्छे आउनुभयो। केही कुरा मलाई सपनामा भगवान्ले दिनुहुन्थ्यो। अनि त्यसपछिबाट त्यहाँ केही छलकपट देखियो। छलकपट देख्दाखेरि मैले भने हेर्नु, म एउटा पीडित मान्छे हो, बोक्सीको आधारमा घरबाट निक्लिएको, मैले विभिन्न दुःख कष्ट खाएर चाहिँ मेरो बालबच्चा पढाउने एउटा मेरो इच्छा, हरेक सपना छ, मसँग चाहिँ नढाल्नु होला है दाइ भने मैले। अनि भनेपछि हो तिमी साँच्चीको हो, मातापिताको मलाई पनि विश्वास लाग्छ, म पनि एउटा पीडित मान्छेलाई त्यस्तो गर्दिनँ भन्नुभयो दाइले। दाइले त्यस भन्नुभएपछि ल भन्यौँ। हाम्रो यस्तो विवाद हुँदा हुँदा ब्याङ्कमा चाहिँ मेरो लक्ष्मी ब्याङ्कको र सिद्धार्थ ब्याङ्कको खाता छ, म कृषिबाट फ्रीमा बनेको र सिद्धार्थ ब्याङ्कमा चाहिँ केही मैले आर्थिक हैसियत कमी कमजोरी भएपछि चाहिँ मैले चाहिँ केही त्यो राहतको पैसा मेरो बालबच्चालाई पढाउने सहयोगको लाइनमा बनेको खाता थियो। मलाई एकदमै विश्वास लाग्थ्यो, उहाँहरूले पनि माया दया गर्नुहुन्थ्यो। म सत्यताको बाटो कहिले पनि अवमान गर्न चाहदिनँ थिएँ। त्यस हुँदा हुँदै बेलुका हाम्रो भयो, बेलुका समय भयो। बेलुका समय भएपछि 6 लाख रुपियाँ पैसा मेरो हातमा पऱ्यो। मसँग साथी माता तारा तामाङ हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा कालो कालो ब्याग बोक्नु भएको थियो। उहाँले प्रायः जस्तो पहेँलो उ गर्ने मास्क कालो मास्क लगाएर मुख छोप्नुहुन्थ्यो। अनि त्यसपछिबाट जेठाजहरू घर पक्ष सबै हेर्नु, फेरि त्यहाँ घर पक्षबाट विवाद निक्ल्यो। विवाद निक्लिसकेपछि मातालाई थाहा थियो म जित्नेछु भगवान्ने छु, म कुनैको अपमान अवहेलना गरेर सहन सक्दिनँ, किनभने मैले दुःख पीडा सबै मैले छातीमा लेखेर आएको छु, पढाउने नजाने पनि। त्यसपछिबाट मातालाई पनि थाहा थियो। अनि जेठाजहरूले मलाई पैसाको लागि बच्चा लाउँछु भन्दा मैले लान दिइनँ। यसो गर्दा गर्दै हामी त्यसबाट छुट्यौँ। दाईहरू गाउँ जानुभयो, माता र म सँगै गाडीमा आयौँ। आइसकेपछि उहाँले मेरो समीर परियार छोरालाई, बाबु मैले आज मुद्दा जितेर ल्याएँ, मैले मुद्दा जितेर ल्याएँ, मलाई हिसाब आउँदैन भनेपछि त्यो पैसा गर्दा नि म अलिकति हिसाब नआएपछि बाबुले गन्यो 5 लाखमा 6 लाखको 1 लाख मैले बाबु राखेँ, 5 लाख रुपियाँ पैसा बाबुले सिरानी मुनि राखेर बाबु सुत्यो। हेर्नु, त्यसो हुँदा हुँदाखेरि मैले भने बाबु ल ठिक छ, अब म त बिहान उठेर यताउति सबै काम गर्नुपर्छ बाबु, म ज्याला मेला गर्न जान्थेँ त्यतिखेर पनि। अनि बाबुलाई मैले भनिसकेँ बाबु त 9 बजी स्कुल जान्छ। अनि मलाई कतिखेर 10 बज्ला ब्याङ्कमा गएर त्यो पैसा राखौँला जस्तो भयो। यता तारा तामाङले मलाई फोन गरिरहनु भएको छ।
प्रश्न सोध्न सोधेपछि मात्रै सोधिन्छ क्या उहाँले।
मलाई म एकदम धेरै माया लाग्ने रे, म लक्ष्मी वर्गको छु, मलाई फोन गरेर उहाँलाई मेरो मुख हेर्नु मलाई भन्नुभयो।
काम के कसले भन्ने सोध्न
म त साँच्चीकै धेरै माथि पुगेँ, किनभने अब पैसा पनि पायो होइन, उहाँले महालक्ष्मी माग्नुभयो, म त धेरै नै एकदम खुसी भएँ नि त।
कुरा भइसक्यो क्या, प्रश्न उत्तर
अब घरबाट बोल्सीकारमा आएको त्यति मान पाउँदा त म त धेरै माथि पुगेँ। त्यसपछिबाट मैले गएर उहाँको आँखा छलेर मैले गएर ब्याङ्कमा पैसा राखिसकेको थिएँ। हेर्नु, राखिसकेपछि म्यामहरूले भन्नुभयो सङ्गीता परियारले आज यत्रो पैसा कहाँबाट ल्याउनु भयो भने, म्याम मैले हजुरहरूलाई त भनेको नै थिएँ नि, म सत्यको जित गर्छु, यो पैसा ल्याएर के गर्छु भने।
दिदी, अब तपाईँले त्यो ब्याङ्कमा राखेको पैसा चाहिँ नि तपाईँको मुद्दा जितेर ल्याएको पैसा भयो।
हजुर
त्यो पैसा चाहिँ नि त्यो के अरे माता भन्नेको नाम के अरे हो, उहाँले कसरी लिनुभयो?
तारा तामाङ।
तपाईँले ब्याङ्कमा राखिसकेको पैसा कसरी दिनुभयो?
अनि मैले मैले त्यहाँ राखेको थिएँ। त्यहाँ राखिसकेपछि अनि उहाँले मलाई फोन गर्नुभयो। म अकमकै अचानक त्यहाँ उहाँको आश्रममा आउनु मलाई मन लागेन, उहाँले गाली गर्नुहुन्छ भन्ने मलाई पक्कै पनि डर थियो। त्यसपछिबाट तपाईँलाई झन् मैले त्यत्रो भन्दा भन्दा पैसा कहाँ राख्नुभयो, के गर्नुभयो भन्नुभयो। अनि मैले भने 1 लाख रुपियाँ चाहिँ मसँग छ, यो 5 लाख रुपियाँ चाहिँ मैले ब्याङ्कमा राखेको छु भनेर भने। भनिसकेपछि तपाईँ त मान्छे एकदम रहेछ, तपाईँलाई त सहमत गर्नु नहुने, मैले तपाईँलाई त्यसरी साथ दिएर झन् मुद्दा जिताइदिएँ, तपाईँको यत्रो 5-5 वर्ष नमिलेको काममा भन्नुभयो। उहाँ मसँग रिसाउनु भयो। रिसाएर पनि के गर्नु, मेरो श्रीमानले जाँड सिकाउनुहुन्छ, भोलि बहिनी फिर्ता लियो भनेपछि मैले दिन पाउँछ भनेर मैले त्यसो भन्दाखेरि मैले केही चलाएको छैन भन्दाखेरि उहाँले मलाई रिसाउनु भयो। फुर्कना भोलि तपाईँ त्यो पैसा निकाल्नलाई हिँड्नुहोस्, त्यसपछिबाट म तपाईँलाई जग्गाको काम गर्ने वाइबा डाउन पनि र तारा तामाङ माताको पनि आश्रम गर्ने जग्गा दलाल पनि काम उहाँहरूले गर्नुभएको।
को भन्नुभयो अरे? वाइबा डन भन्नुभयो?
हजुर, वाइबा डाउन
ए अँ, के वाइबा डन पनि यो उसमा संलग्न छ तपाईँको केसमा?
उहाँहरू दुवैजना भएर पसन्द भएको। मेरो यो पैसा खाने चाहिँ तारा तामाङ वाइबा डाउन।
तारा तामाङ र वाइबा डन मिलेर कसरी मिल्यो उहाँहरू दुईजना चाहिँ?
हजुर, उहाँहरूको चाहिँ पार्टनरीमा पहिला सुरुमा बुढाबुढी भन्नुभयो, हामी आश्रममा भेटियो, हजुर बुढाबुढी हो भन्नुभयो।
बुढाबुढी हो रे?
दोस्रो पल्ट उहाँले त्यो पैसा थाहा पाएपछि तारा तामाङको खातामा उहाँ वाइबा डन र तारा तामाङको खाता एउटै उरो छ। तारा तामाङले त मसँग बढी लिएर पैसा ब्याङ्कमा राख्नु भएको रहेछ। उहाँले त जग्गाको काम गर्छु 5 दिनमा 20,000 दिन्छु भनेपछि म त नभएको मान्छे, दुःख पाएको मान्छे, म त लोभी हेर्नुहोस्। त्यसपछिबाट 5 दिनमा किन त्यसरी पैसा आउँछ भने ल्याएर दिएँ। ल्याएर चाहिँ मैले आश्रममा बुझाएको, ब्याङ्कबाट चाहिँ ल्याइयो 5 लाख, 5 लाख नै।
कति बुझाउनु भयो आश्रममा गएर? 5 लाख रुपियाँ बुझाउनु भयो। तपाईँसँग प्रमाण छ?
प्रमाण चाहिँ मसँग भिडियो छ एउटा,
भिडियो देखाउनु त,
म भिडियो देखाउन चाहन्छु है।
यता क्यामेराको अगाडि देखाउनु।
यो भिडियो है,
ल ओके, त्यो अहिले भिडियो प्ले गर्नु त।
भिडियो प्ले गर्नु न,
मलाई चाहिँ त्यस्तो केही पनि गर्न आउँदैन है, एकचोटि मलाई यो सहयोग गर्नु होला।
गरिदिन्छु जाने
ल हेर्नु, यो चाहिँ तारा तामाङको आश्रम हो।
यो चाहिँ कसको आश्रममा हो? यो तारा तामाङको आश्रममा तपाईँले यो पैसाको पुरै यो झोलै बोकेर जानुभएको रहेछ होइन?
हजुर, मैले 35 लाख छ यसमा चाहिँ 35 लाख छ।
कति हो यो देखाउनु त यसरी? 35 लाख
तपाईँले 5 लाख भन्नुहुन्थ्यो, अहिले 35 लाख कहाँबाट आयो?
पहिला चाहिँ बैना गरेर 6 लाख बैना लिएको थिएँ, 5 लाख रुपियाँ उहाँले अगाडि राख्नुभयो। त्यो 5 लाख रुपियाँ लिएको केही समयपछि त्यसैको 15 दिनपछि मैले जग्गा बेचेँ। जग्गा बेचेको 40 लाखमा जग्गा बेचेको 3 लाख रुपियाँ मेरो श्रीमानले लानुभयो। 2 लाख रुपियाँ मैले कोर्ट फिसहरू यताउति भइसक्यो, मैले त्यहाँहरू तिरेँ। त्यसपछिबाट चाहिँ सन्ध्या परिवार, समीर परिवार, शिशिर परिवारको लागि गर्दा मैले 35 लाख लिएको थिएँ। त्यो 5 लाख त बहिनीले लिएको पैसा लिनुभएको उहाँहरूले।
टोटल कति दिनुभयो तपाईँले?
टोटल चाहिँ। अनि त्यसपछिबाट फेरि पनि यो पैसा देखेपछि दाईहरू हुनुहुन्थ्यो, यो भिडियो लिने दाईहरू केही समयपछि झिकाउन सकिन्छ होला। उहाँले चाहिँ वाइबा डनले चाहिँ अलिकति धम्काएको कारणले गर्दा उहाँहरू आउन अगाडि बढ्न सक्नु भएको छैन।
के भनेर धम्काउनु भएको थियो?
उहाँले चाहिँ यो कुरा कतै फलो गरिस् भनेदेखि म त गुन्डागर्दी हो, मेरो धुलखेल खा हो घर, म त मान्छे मारे पनि जेल बस्न पर्दैन, र तिमीले यो कुरा कतै तिम्रो दाजुभाइ अथवा दिदीबहिनी अथवा कतै समाज कतै नरनातासँग तिमीले यो कुरा गरेको थाहा पाएँ भनेदेखि अलिकति सपोर्ट गर्ने भने मेरो शिव परिवार कान्छो भाइ, एउटा रामशरण परिवार, एउटा हरिशरण परिवार, उहाँ चाहिँ दुवैजना जाँडो स्याहार्नुहुन्छ, अलिकति पढेको ठाउँमा
त्यो मोबाइल राख्नुहोस् अब होइन। अनि तपाईँको चाहिँ त्यो अरू कागज प्रमाणहरू केही छैन पैसाको?
मोबाइल राख्नु।
अरू प्रमाण केही छैन।
त्यो कागजहरू के तपाईँको त्यो?
कागज चाहिँ यो चाहिँ मैले अनि त्यस्तो भयो। त्यसपछि केही समयपछि तारा तामाङले फेरि 5 लाख लिनुभयो, 10 लाख उहाँसँग भयो, 20,000 ब्याज दिन्छु भन्नुभयो। र त्यसको केही समयपछि वाइबा डनले चाहिँ धुइखेल खावाको जग्गा दुई कोठाको घर भएको 9 आना जग्गामा घर पनि बनेको छ, मलाई पैसा केही चाहिन्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यसपछिबाट मैले उहाँलाई फेरि पनि उहाँको श्रीमान श्रीमती दुवैजना गएर हामी 3जना गएर फेरि उहाँलाई 7 लाख रुपियाँ दिएँ मैले।
पैसाको ओहिरो लाउनु भएको रहेछ, अनि प्रमाणहरू त कोही पनि छैन
प्रमाण चाहिँ 7 लाखको चाहिँ राजीनामा पास गरेको जग्गा छ, भुगदेव बेथान चोक 6 नम्बरवाला माङ्गो चौकको रहेछ। मलाई बिलमा चाहिँ जग्गा देखाएर के गरेर किनेको होइन, उहाँहरूले ट्याक्सी लिएर आउनुभयो, धुइखेल खावाको जग्गा भन्नुभयो। सिग्नेचर गर्ने बेलामा तारा तामाङ वाइबा डन हुनुहुन्थ्यो, मलाई यहाँ थिच भन्नुभयो। केही अक्षता त्यहाँ जानुभन्दा अगाडि चाहिँ मलाई छ त्यो अब जपेर हानिदिनु भयो अथवा उहाँले हानिदिनु भएको यहाँ पूर्जामा देखिन्छ, हेर्नुहोस् है।
अक्षता चाहिँ कसले हान्यो तपाईँलाई?
यो तारा तामाङ माता
अक्षता हानेपछि चाहिँ के भयो त तपाईँलाई?
झन् धेरै उहाँहरूको माया लाग्यो मलाई, उहाँले माया लाग्यो।
माया लाग्यो? यो विश्वास कसरी भएको, कसरी कनेक्ट हुनुभयो? तपाईँ बिरामी परेर माताकोमा जानुभयो, मन्छाउनु भयो होइन, त्यसपछि यति नजिक भएर विश्वास गरेर यत्रो पैसा दिनुभयो, कसरी के भएको थियो भन्नु त थोरै?
मसँग पैसा थिएन, मेरो बच्चा बिमारी।
अघि तपाईँले सुन्तला दिनुभयो भन्नुभएको थियो, के दियो भनेर भन्नुभएको थियो, त्यसलाई खुलाउनु त थोरै।
एकचोटिको लागि सुन्तला दिनुभयो, बच्चालाई उपचार फ्रीमा गराइदिनु भयो, भेटी सेटी उहाँले केही पनि लिनु भएन, अचेतहरू पनि केही दिनु परेन। अर्कोचोटिको पालामा जस्तै यो भिडियो देखेको छ, त्यो भिडियोमा चाहिँ दाईहरू जानुभयो, जग्गा दलाल किनिदिने र बेचिदिने दाई हुनुहुन्छ, उहाँहरू जानु।
यत्रो लाखौँ रुपियाँ दिनुभएको छ। त्यो भिडियोमा तपाईँले पैसा दिएको, माताले पैसा दिएको तपाईँ शुद्धको भिडियो छ कि एक्लै माताको मात्र छ?
यस्तो भयो, दाईहरू जानुभयो, जग्गा बेचिदिनु भयो, दाईहरू जानुभयो। दाईहरू जानु भइसकेपछि यो भिडियो दाईहरूले खिच्नु भएको हो।
त्यो जग्गा बेचेको कुरा त छुट्टै भयो, तपाईँको पैसाको कुरा
अनि मलाई
भिडियो जो बनाउनु भएको छ नि तपाईँले, त्यो
गर्नु न।
हजुर
भिडियोमा तपाईँ र मातासँगै हुनुहुन्छ कि माताको मात्र भिडियो छ त्यो भने क्या?
माता र मसँगै थियौँ। त्यसपछिबाट उहाँले चाहिँ मलाई 2 दिनमा अब हाम्रो ब्याङ्कको अदालतको काम भइसकेपछि जग्गा बेच्ने काम पनि म खाना नखाइ गएको थिएँ।
त्यो भिडियो जो छ नि, भिडियो तपाईँले अहिले जो हामीले देखाउनु भयो नि, त्यो भिडियोमा माता मात्र हुनुहुन्छ कि तपाईँ पनि हुनुहुन्छ?
हजुर हजुर, म पनि छु।
तपाईँ देखिनु भएको छ भिडियोमा?
हजुर, म चाहिँ देखेको छ। उहाँले यो भिडियो लिनुभन्दा अगाडि दाइ भिडियो त दाइले नि खिचिसक्नु भएको थियो होइन। अनि त्यसपछिबाट मसँग चाहिँ एउटा मोबाइल थियो, मोबाइल भइसकेपछि चाहिँ म प्रायः जस्तो मोबाइल माताको हातमा हुन्थ्यो। दाइ जानुभयो, दाइ जानु भइसकेपछि उहाँले चाहिँ अब तपाईँ भोकै हुनुहुन्छ खानु भनेर मलाई एउटा नरिवल, एउटा नरिवलको आदि, त्यसपछिबाट त्यसमा थोरै जल मिसाएर अनि त्यसपछिबाट केरा एउटा दिनुभयो, प्रसाद खान दिनुभयो।
ल त्यो खाएको कुरा छोड्नुहोस्।
प्रसाद खान दिनु भइसकेपछि
अब तपाईँले चाहिँ
त्यो खाएपछि के भयो त?
म एकदम एकरो भएँ होइन। मलाई माताको मात्र नजर आयो, मैले सन्ध्या परिवार पनि देखिनँ, समीर परिवार पनि देखिनँ, शिशिर परिवार पनि देखिनँ। जस्तै दाईहरूले भन्नुभएको थियो यो पैसा लगेर तिम्रो कोठा राखेपछि मलाई एकचोटि फोन गर है सङ्गीता बहिनी, हामी जग्गा किनिदिन्छु भन्नुभएको थियो। त्यो पैसा खाएपछि मलाई दाईहरूसँग फोन गर्ने पनि उ भएन। मातासँग मोबाइल थियो, मैले मोबाइल दिनु भनेर माग्ने पनि मसँग आँट भएन हेर्नुहोस्। अनि त्यो भइसकेपछि अब तपाईँले त आज यत्रो महालक्ष्मी जस्तो पैसा ल्याउनु भएको छ, आज तपाईँ त फेरि देउता बोलाउँ भन्नुभयो। देउता बोलाउँ भनिसकेपछि मलाई एउटा के याद आयो कि यसो हेर्दाखेरि चन्द्रेश्वरी आमाको घुम्टोदेखि मैले यस्तो रातो पहेँलो मा यस्तो यो अगाडि त म त लक्ष्मी भन्नुभयो, राम्री नै भयो, हजुरले पनि एउटा फोटो लिउँ न त, हजुरको पनि हजुर बस्नु न त मा भने मैले होइन। जुन यसमा चाहिँ देखिरहेको छ। त्यसपछिबाट मैले उहाँको भिडियो लिन खोजेँ, तर उहाँले मान्नु भएन, फोटो मात्रै खिच्छु भने यो भिडियो त दाइले खिचिदिनु भएन र उहाँलाई चाहिँ मैले चाहिँ यो भिडियो परेन, मलाई आउँदैन, हजुर पनि म जस्तै पैसा धेरै ल्याएको महालक्ष्मी जस्तो देखाउँछु म भनेर फोटो लिँदा उहाँले मलाई मान्नु पनि भएन, मोबाइल पनि दिनु भएन। नभइसकेपछि म घर गएँ हेर्नुहोस् है। राति मेरो बहिनीले मलाई लिन आयो, लिन आइसकेपछि म घर गएँ।
कति तपाईँको कति लाख टोटल पुग्यो भन्नु त?
टोटल चाहिँ मेरो 10 लाखको चाहिँ 20,000 उहाँले ब्याज दिन्छु भनेर 2 महिनाको 40,000 मलाई ब्याज पनि दिनुभएको छ।
त्यो कुरा त भयो, तपाईँले टोटल कति दिनुभएको त मातालाई?
अनि 5 लाख रुपियाँ चाहिँ उहाँले चाहिँ मलाई माता बनाइदिन्छु, तपाईँ साँच्चीकै भगवान् हुनुहुन्छ।
माता तपाईँलाई माता बनाइदिन्छु भनेर चाहिँ 5 लाख लानुभएको?
हजुर, 5 लाख लिएको म चाहिँ मसँग यति एउटा छ हेर्नुहोस् है।
के हो त्यो चाहिँ?
यो चाहिँ रुद्राक्ष माला 108।
त्यसमा के छ त? के हो त्यसको अर्थ?
यसको अर्थ चाहिँ खै यो मलाई पनि त्यति थाहा छैन।
होइन, 5 लाखमा कसरी जोडियो?
5 लाखको चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने 10 लाखको त 40,000 ब्याज नै भइहाल्यो। अनि 7,000 चाहिँ महिनाको उहाँसँग नै अब मसँग उहाँले आश्रम मलाई 1 महिना जति राख्छु भनेर भन्नुभयो। पैसा लिनुभन्दा अगाडि माला राख्छु र यो माला तपाईँलाई लगाइदिन्छु भन्नुभयो। यसमा 55वटा माला छ, 55वटा दाना छ। र त्यसपछि उहाँले 5 लाख रुपियाँ लिइसकेपछि चाहिँ उहाँले के भन्नुभयो, तपाईँलाई साँच्चीकै 108 माला लाउन बाँकी छ भन्नुभयो। पैसा लिनुभयो, मसँग दिनुभएको चिन्ह यो एउटा छ र भिडियो उहाँले लिन मान्नु भएन, त्यसमै छ, उहाँले खिच्न दिनु भएन।
तपाईँ माता बन्नुभयो कि नै त? माता बन्नुभयो तपाईँ? माता बन्नु
माता म बनेको छैन। मैले यदि के गरेर उहाँले चाहिँ उहाँले 5 लाख रुपियाँ राख्नुभयो। राख्नु भइसकेपछि किन अब माता अब कसरी बन्न सकिन्छ, मलाई त माता चाँडो बन्न मन लागिरहेछ भनेर भनिसकेपछि उहाँले के भन्नुभयो, दक्षिणकाली जानुपर्छ भन्नुभयो। मैले यसो पैसा खोजेर हामीले लुगाफाटा किन्यौँ, लुगाफाटा सिलाएर हामी ट्याक्सी लिएर गयौँ। प्रायः हामी गाडीमा हिँड्दैन थियौँ होइन। त्यसपछि त्यहाँ गयो, त्यहाँ जाँदाखेरि पनि उहाँले केही रकमहरू लिनुभयो। त्यसपछि भद्रकाली गयो, त्यहाँ त्यसमा पनि उहाँले केही रकम लिनुभयो।
ल अब अन्तिममा अहिले माता कहाँ हुनुहुन्छ?
तपाईँको चाहना चाहिँ के त अन्तिममा चाहना के?
अहिले माता कहाँ हुनुहुन्छ?
अहिले माता बनेपा चाँडो बनेर हुनुहुन्थ्यो
तपाईँ प्रहरी प्रशासनमा तपाईँ जानुभयो कि भएन?
प्रहरी प्रशासनमा गए। त्यसपछिबाट 1 मिनट है, म अब धेरै नै बोलेँ होला, म आज नरै बोल्छु। मैले धेरै हल्ला सुनेको छु, मैले रोएर मिडियामा पैसा माग्न आएँ रे, चौकीमा गएर न्याय पाइनँ रे, मैले धेरै सुनेपछि म आज यो माला समातेर बोल्दैछु। म रुन्न, जति मैले मन रोइन्छ तर म त्यति बाहिर आँसु देखाउँदिनँ। मेरो जिन्दगीमा परेको वास्तविक घटना मैले कुरा राख्दैछु। जान अन्जान के बोली कसो बोली, बेला बेला मेन्टलले अलिकति मेरो काम गरिरहेको छैन, धेरै टेन्सन लोड भएको कारणले गर्दा। त्यसपछिबाट उहाँले के गर्नुभयो, मलाई हामी लुगा फाटा किन्यौँ, रातो कुर्ता सुरुवाल सबै किन्यौँ, महाकाली आमाकोमा दक्षिणकाली आमाकोमा गयौँ। त्यतिखेर वाइफाई गर्ने भिडियो लिनु भएको छ पूजाको सामानहरू होइन, तर उहाँहरूसँग चाहिँ हामी सँगै गएको हो। र अनि त्यतिखेर मलाई काम नआयो, काम नआइसकेपछि पनि वाइबेटनहरूले भिडियो लिनु भएको छ। अनि मैले के बोली कसो बोली मलाई थाहा छैन, मलाई आवाज आएको छैन, त्यो भिडियोमा पनि देखिन्छ, सायद त्यो मोबाइल वाइबेटनमा तारा लामाको हातमा छ। मलाई के गरेर माग्दा पनि दिनु भएको छैन उहाँहरूले, र हरायो भन्ने भयो।
पुलिस त्यो पुलिसकोमा गइसकेपछि तपाईँ प्रहरी चौकी गइसकेपछि तपाईँलाई के भन्नुभयो प्रहरी चौकीले?
अनि त्यसपछि म सानो कुरा गर्छु अनि म बिस्तारै भन्छु है त। अनि त्यसपछिबाट चाहिँ हामी चाहिँ के भयो भने अब तिमीलाई देउता छ होइन, तिमी देउता आएको मान्छे, यो माला त लगाइयो, 108 माला लाउने बेला छोराछोरीसँग सुत्नु हुँदैन, माछा मासु छुनु हुँदैन, जाँडेसी केही उ गर्नु हुँदैन, चोखो निदो भएर बस्नुपर्छ, आश्रममा बस्नुपर्छ, दिनको तिनचोटि देउता चलाउनुपर्छ भन्नुभयो उहाँले। त्यसपछिबाट म राजी खुसी भएँ। उहाँले मलाई पहिला सुरुमा सुन्तला दिनुभयो, दोस्रोचोटि म नरिवल केरा दिनुभयो, उहाँले मलाई रातो टिका मनपर्ने रातो टिका दिनुभयो। रातो टिका लगाएपछि मलाई याद नहुने। त्यसपछिबाट हामी तिनजना मिलेर पोहोर 10 गते, वैशाख 10 गते हामीले तिनवटा बच्चा गुम्बामा लगेर राख्यौँ। छोरीलाई आरबारी गुम्बा, थली गुम्बा, छोरालाई आरबारी गुम्बा मात्र हामीले अब साँच्चीको भगवान् हुनुहुन्छ भने 108 माला लाउनु बाँकी थियो, 5 लाख रुपियाँ उहाँले लिइसक्नुभयो। त्यसको बाबत चिनो एउटा छ, 108 माला लाउनु बाँकीमा उहाँले पैसा सबै अगाडि लिइसक्नु भएको छ। काहीँ गएर लेखित पनि छैन र काहीँ गएर कोही साँच्ची प्रमाण पनि छैन। यदि कतै गएर हल्ला खल्ला गऱ्यो भने मेरो बुढो त डन हो, तिमीलाई नि मारिदिन्छ, उसलाई नि मारिदिन्छ, माता बन्नुपर्छ, कमाउनुपर्छ, पैसाले पैसा कमाउनु हो भन्नुभएपछि मैले कतै कुरा राखिनँ। बिस्तारै बिस्तारै बच्चालाई नि उता लग्यो, मलाई काम नआउने त्यस्तो त्यस्तो गाह्रो भइरहेको अवस्थामा हुँदाखेरि मैले उहाँलाई के भने कि मलाई माता बनाइदिनु कि मेरो पैसा रिटर्न दिनु मैले भने। भनिसकेपछि उहाँले के भन्नुभयो, तिमीले के छ के अरे केही समय पख भन्नुभयो। मेरो त कान्छो भाइले भनेको छ त्यत्रो पैसा ल्याएको दिदी भान्जा भान्जीले दुःख पाउँदा तपाईँले सँगै राख्नुभयो, अहिले सुख पाउँदा भान्जा भान्जी कहाँ हाल्यो भनेर माइती पक्षीबाट खोजी भएको मेरो। भनेपछि मेरो भाइले मलाई यस्तो यस्तो भनेको छ, यो पैसा लिएर यहाँनिर चाहिँ नालामा कतै जग्गा किन्यो भनेको छ भाइले मा भन्दाखेरि उहाँले यो कुरा तैँले यदि भनिस् भने तेरो भाइलाई मारिदिन्छु भनेर उहाँले मलाई दबाब दिनुभयो। दबाब दिनुभएपछि म भाइलाई पनि भनिदिएँ ल जग्गा किन, जग्गा किन भनिसकेपछि उहाँहरूले त मलाई एक ठाउँको भनेर एक ठाउँको त वाइबेटनले त जग्गा पारिसक्नु भएको छ, पैसा त मलाई फिर्ता त चाहियो। पूर्जा पनि उहाँकै हातमा छ थियो, हेर्नुहोस् मेरो नागरिकता पनि उहाँको हातमा, लक्ष्मी ब्याङ्कको पनि सिद्धार्थ ब्याङ्कको पनि खाता सबै उहाँहरूको हातमा छ। अनि अरू पनि बाहिर फाइल गऱ्यो भने भनिदिन्छ तेरो भाइ मारिदिन्छ भनेपछि त मलाई त डर लाग्यो, माइतीको नियममा त मेरो भाइबाट मात्रै छ। अनि त्यसपछिबाट मैले केही पनि भनिनँ, म गोपी गोपी उहाँसँग चाहिँ मलाई महिनावारी भएको अवस्थामा सँगै राख्ने कति कुरा पुऱ्याउँछ भनेर त्यसपछिबाट माता बनाउने भने सँगै आश्रममा हामी एक महिना जति बस्यौँ, त्यति गर्दा मैले पैसा लिन सकिनँ। यो रियल घटना हो होइन। अब अनि त्यसपछि त्यो भइसकेपछि मलाई के माता बनाइदिनु कि मेरो पैसा फिर्ता दिनु, मेरो त माइती पक्षले मलाई खोजी गर्नुभयो, ज्वाइँसँग भेनासँग त्यत्रो पैसा लिस् बच्चा त्यसरी उ गरिस् भनेर भनिसक्नु भएपछि उहाँले चाहिँ मलाई त्यो ठाउँबाट पोहोर पुस पोहोर जेठ 9 गते मङ्गलबारको दिन उहाँले मलाई सुन्दरी जलको गाडी चलाएर पठाइदिनु भयो। हेर्नुहोस् है, भोलिपल्ट जेठ 10 गते चाहिँ बुधबारको दिन मलाई चाहिँ म भक्ने मधु समूहमा जानुपर्छ, मलाई फोन आउँछ, फोन पनि उहाँले अफ गर्नु भन्नुभयो र त्यसपछिबाट चाहिँ उहाँले मलाई त्यसो गर्नुभयो। फेरि फर्केर म आउँदाखेरि उहाँले पैसा खोइ त तपाईँले पैसा ल्याइदिन्छु भन्नुभएको थियो। मलाई त यस्तो यस्तो पऱ्यो, मलाई माइती पक्षबाट पनि गाह्रो पऱ्यो, के गर्ने भन्दाखेरि
अब चाहना के त तपाईँको? अब अन्तिम धेरै लामो भइसक्यो कुरा। अब अन्तिममा तपाईँको चाहना, तपाईँको त्यो पैसा लिइदिने श्रीमान श्रीमती डन छन् भन्नेहरू माताहरू कहाँ छन्? तपाईँ झाँक्रीसँग पनि जानुभयो कि जानु भएन?
अनि
अब चाहना चाहिँ कि अन्तिममा भनिदिनु, अब उहाँहरूलाई पनि
अन्तिम चाहना मेरो के छ, उहाँले मलाई त हरेक कुरामा मेन्टली टर्चर दिनुभयो। त्यसपछिबाट मेरो नागरिकता ब्याङ्कमा सम्पूर्ण कुरा मातासँग भइसकेपछि मैले उहाँलाई गएर के भने भनेदेखि ल ठिकै छ मा, अब मेरो त माइती पक्ष आउनु भए होइन भनेपछि उहाँले मलाई के भन्नुभयो भन्नुहुन्छ भने मलाई दिनुहोस् नागरिकता दिनुहोस् र लाल पूर्जा मलाई पास गरेर पनि दिनु, मेरो भाइ कान्छो भाइ पढी लेखेको छ, उसलाई मैले देखाउनु पर्छ। न त जग्गा किन जग्गा देख्यो, न त अब मातालाई तपाईँलाई दिएको न पैसा देख्यो, हिसाबमा त भाइले खोज्यो, बालबच्चा समाजको अगाडि पनि पैसा नहुँदा आफूसँग पैसा भएपछि बच्चाहरूलाई त्यो रोडमा पुर्याइयो, सबैको ऊ भएमा भन्दाखेरि तिमीले अझ पनि यो कुरा फाइल गरे अझ पनि तिम्रो भाइलाई मारिदिन्छु म पुगिदिन्छु भने कसरी मार्नुहुन्छ भनेपछि मलाई एक दिन उहाँले त्रिशुल लिएर मलाई कमाउन लाउनु भयो र त्यो त्रिशुल बोकेर नाच्दा के बोली कसो बोली मलाई थाहा छैन, त्यसले मेरो यहाँ निधारमा घाउ थियो र उहाँले के भन्नुभयो यदि कुरा कतै हल्ला गर्नुभयो भनेदेखि र यही त्रिशुलले घोपेर तेरो भाइलाई मारिदिन्छु भन्नुभयो। मैले कतिपय न्युजमा पनि हेर्ने गरेको थिएँ।
म माता बन्छु भनेपछि मैले अरूकोमा हेर्थेँ। त्यसपछिबाट ला मेरो भाइलाई माऱ्यो भने त मेरो बुहारी जागिरे छ, बच्चा सानो छ, बच्चा सानो भएपछि बच्चाको अब मेरो अन्तिम चाहना के छ भन्नुहुन्छ भनेदेखि बच्चा उहाँले लगेर राखिदिनु भयो।
अब अन्तिममा तपाईँको चाहना के, तपाईँले के भन्नुहुन्छ?
अहिले आएर भन्नुभयो उहाँले बच्चा लगेको छैन भन्नुभयो। मैले छोरी ल्याएर राखेको छु र उहाँले लाल पूर्जा र नागरिकता ब्याङ्कको चेकहरू उहाँले केही नदिएको अवस्थामा गएपछि मैले आफ्नो गुनासो र केही चाहिँ मैले चाहिँ त्यो उतार्न मिल्ने रहेछ होइन, मलाई खाता नम्बर थाहा भएन। पुलिस केसबाट नै फोन गरिसकेपछि चाहिँ मेरो खाता बनेपछि मैले स्टामेट निकालेँ। स्टामेट निकाल्दाखेरि 10 लाख रुपियाँ उहाँलाई दिएको देखियो र 7 लाख रुपियाँ पैसा केही वाइबेडनसँग किनेको देखियो र जग्गा मैले
तपाईँले एउटै कुरा दोहोऱ्याइरहनु भएको क्या, अन्तिममा भनिदिनु भनेको क्या, के चाहिँ भनिरहनु भएको? अब के चाहना छ सरकारसँग, के भन्न चाहनुहुन्छ?
अनि त्यस्तो भयो। त्यस सरकारसँग त अब म के भन्न चाहन्छु, अब मेरो हरेक कुरामा त अब लव्य केस गरेँ।
के हो कानुनी
मैले केस गर्दाखेरि उहाँले प्रमाण माग्नुभयो। हेर्नुहोस्, उहाँले प्रमाण माग्नुभयो। प्रमाण माग्नु भइसकेपछि मैले पहिला सुरुमा खाटो निवेदन हालेँ। छलफलमा पनि उहाँले लिएकै छैन, दिएकै छैन भन्नुभयो। मलाई चौकीमा कुट्न आउनुभयो। त्यसपछिबाट हामी केही समय सँगै बसेको थियौँ। मेरो कोठाको सामान चोरी भयो। साँचो उहाँलाई दिएको कोठाको सामान चोरी भयो। चोरी भइसकेपछि ल मेरो अरूमा त प्रमाण भएन, कोठाको साँचोमा त तपाईँले नै राख्नुभएको सामान चोरी भएपछि त यसमा त केही चोरी केस लाग्ला, यसमा के प्रमाण छ भन्दाखेरि पनि त्यसमा पनि उहाँसँगबाट मैले प्रमाण निक्लिएन। कागज दिन्छु भनेर कागज गर्नुभयो, नागरिकता दिन्छु भनेर कागज गर्नुभयो, त्यो सामान पाइएन। नपाइसकेपछि मलाई बाटोघाटो ढुक्नु भयो सिद्धार्थ ब्याङ्कनिर। मलाई 4-5 जना माथा उठाउनु भयो उहाँले मलाई पिट्नलाई। म कोही पनि हुनुहुन्न थियो, म एकजना मात्रै थिएँ। त्यस भइसकेपछि उल्टै मेरो पैसा पनि खाने, उल्टा मेरो सम्पूर्ण पनि तपाईँहरूले राख्ने पनि उल्टै मलाई मान्छे पनि उठाउनुहुन्छ। मा यो के हो तरिका हो त, साँचो भगवान्को मा त यस्तो हुँदैन थियो भनिसकेपछि मलाई गाली बेइज्जती गर्नुभयो। गाली बेइज्जती गरिसकेपछि मलाई एकदम तनाव दिएपछि केही समय म लुकेर बसेँ यहाँ कालीमाटी कलङ्की आएर बसेँ। त्यसपछि त्यहाँ आएपछि मलाई धेरै दिदीबहिनीहरूले चाहिँ भन्नुभयो कि जग्गा पनि चाहियो र पैसा कहाँ छ के छ हाम्रो बच्चा।
अब तपाईँ पैसा छोडिदिने कि पैसा चाहियो भन्नुहुन्छ त के भन्नुहुन्छ?
अब म पैसा मलाई पैसा पनि चाहियो र मेरो बच्चा पनि, मलाई मात्रै होइन समीर परियारलाई पनि उहाँले पर्सा थानेदारले एकरो पार्नु भएको छ र सन्ध्या परियारलाई पनि उहाँले पर्सा थानेदारले एकरो पार्नु भएको छ, शिशिर परियारलाई पनि एकरो पार्नु भएको छ।
उनीहरूलाई कारवाही होस् भन्न चाहनुहुन्छ?
हजुर, कारवाही होस् र बच्चा पनि मलाई सबको सबै जस्तोको तस्तो मेरो बच्चा मलाई चाहियो र सम्पत्ति पनि मैले एक्लैले मात्रै लिएको पैसा होइन त्यो, मेरो हरेक कागजले बताउँछ।
तपाईँ कहाँ कहाँ जानुभयो त? कहाँ कहाँ जानुभयो न्यायको लागि?
म चाहिँ न्यायको लागि म पहिला धुलिखेल जानुभन्दा अगाडि मैले नाला चौकीमा गएँ, त्यहाँ गएर पनि मैले केही पनि न्याय पाइनँ। मसँग केही कागजहरू छ, म यो भिडियो फलो गर्न चाहन्छु।
झाँक्रीसँग जानुभयो, झाँक्रीसँग सँगमा पनि जानुभयो,
हजुर गएँ झाँक्रीसँग पनि गएको म, झाँक्रीसँग पनि उहाँको केन्द्र यहाँनिर छ, बालाजुमा छ, त्यहाँ पनि गएँ।
झाँक्रीसँग जानुभयो, के भन्नु झाँक्रीसँग?
मैले गएर गुरुलाई पनि भने, हेर्नु गुरु, म एउटा सोझो सिधा मान्छे, मैले मुदा मैले चित्त ल्याएको पैसा यसो।
के भन्नुभयो त्यहाँबाट ठ्याक्कै भनिदिनुहोस् न अब छोटो रूपमा।
उहाँले के भन्नुभयो भने उहाँले त प्रमाण ल्याऊ भन्नुभयो, गुरुले पनि प्रमाण ल्याऊ भन्नुभयो। यदि साँचो गुरु हुनुहुन्छ भने कतिपय गुरुले गुरु माताले कसैको पैसा उतारिदिनु भएको छ, खान नपाउने लाउन नपाउने दिनुभएको छ भने उहाँ गुरुले किन त्यो भन्न सक्नु भएन र किन उहाँले चाहिँ मसँग उल्टै मलाई थर्काएर पठाइरहनु भएको छ?
ल ठिक छ। ल अब
र त्यसमा पनि मैले सही केही भएन।
तपाईँ पनि समझदारी बोल्छु भन्नु नि त के
हस्, केही मिस्टेक बोलेमा धन्यवाद। र म थोरै एउटा केही राख्न केही बोल्न चाहन्छु, एक शब्द केही समय है। मैले आज किन म आज एकदम धेरै खुसी भएको छु भन्नुहुन्छ भने म बाँचेँ, मैले दाजुभाइ दिदीबहिनीहरूसँग सबैले यो मिडियातर्फ जतिले मेरो भिडियो लिनुभएको छ, जतिले मसँग इन्टरभ्यूमा आज मलाई जहाँसम्म लगाइरहेछ र उहाँको कुरा गरेर मैले रोएको छैन, किन मलाई आँट हौसला बढेको छ भन्नुहुन्छ भने हजुरहरूले बचाउनुहुन्छ भने मलाई धेरै आश पनि छ र मलाई मात्रै बचाउने होइन, मेरो छोराछोरीलाई पनि बचाइदिनुहुन्छ भने अझ पनि आश छ। र त्यसमा पनि कानुनी विषयमा मसँग झारफुक गर्ने माता र ठगी गर्ने वाइबडन जग्गा दलाली एक नम्बरको हिजोको दिनमा बैनी मान्छे भनेर आजको दिनमा एक ठाउँको भनेर एक ठाउँको जग्गा पारिदिने र म जस्तो अबुझ अनपढलाई, म जस्तो घरेलु हिंसामा बोक्सीको आरोप लाएर ठगेकोलाई म त एउटा ठगी र म जस्तो दाजुभाइ दिदीबहिनी आमा बाउ कोही पनि नठगियोस्। र जति आजभन्दा अगाडि म तिनचोटि बोलेँ, जति पनि म रोएको छ भिडियो र म आज जति म हजुरहरूले बचाउनुहुन्छ भने आशाले नरे बोलेको छु। र यस मार्फत यतिकै खुसियाली भएर मेरो तिनवटा बच्चाहरूलाई पनि यस स्टेजमा ल्याउन पाऊँ र मेरो फसेको पैसा पनि यस स्टेजमा मैले ल्याउन पाऊँ र त्यसमा कानुनी म पुलिस प्रशासन र अदालतमा समेत पुग्दा पनि मेरो ज्यान बचाइदिनु उहाँले सक्नु भएको थिएन। म मेन्टली असर भइसकेको थिएँ। आज आएर म यो समाजमा यो एउटा माला समातेको भरमा चाहिँ मैले बोल्न पाउँदा मलाई धेरै खुसी लाग्छ। मेरो ज्यान बचाइदिनु भएकोमा पहिलो गुरुलाई धन्यवाद दिन चाहन्छु। दोस्रोचोटि हाम्रो उहाँ म्यामलाई त नमस्कार गर्न चाहन्छु। तेस्रोचोटि यहाँ हुनुभएको सबैलाई नमस्कार गर्न चाहन्छु। तर मलाई आशा गर्व छ, म नम्बर त मृत्युको मुखबाट पनि हजुरहरूले बचाइदिनु भयो र अन्यायमा परेको म महिलालाई न्याय दिनुभयो भने मलाई धेरै विश्वास छ।
हस्, धन्यवाद।
र प्रमाण यही एउटा माला छ, हेर्नुहोस् सबैजना हेर्नुहोस् र अरू मेरो फलो गरिदिनु होला।
हस् हस्।